सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा। अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ, जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन, कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्तोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामहोदय, म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारवाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारवाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो। आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको सम्माननीय सभा महोदय, तपाईँले जुन भाषा मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस आर्यको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर अहिले चर्चामा आइराखेको छ, नाम समाचारहरू आइराखेको छ। हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भयो है भारी मतले, हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के रे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि, यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
माननीय सदस्य।
सम्माननीय सभामुख महोदय, यो 2082-83 को विनियोजन विधेयकमा महत्त्वपूर्ण भूमिका सिर्जना गर्ने सिद्धान्त तथा प्राथमिकतामा छलफलमा भाग लिँदै गर्दा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण दस्तावेज गभर्नर बिना नै पास भएको अवस्था छ। हरेक वर्ष जनताका सपना कोरिन्छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, सुशासन जस्ता आधारभूत विषयवस्तु निरन्तर दोहोरिन्छन्, तर ती विषयहरू केवल कागजी दस्तावेजमा सीमित हुने गरेका छन्। यथार्थमा कार्यान्वयनमा नै समस्या देखिन्छ। गणतन्त्र स्थापना भएको दशकौं बितिसक्दा पनि प्रश्न उस्तै छन्, किन जनताको जीवनमा परिवर्तन आउन सकेको छैन, फेरिन सकेको छैन? फेरिएका त छन् केवल शासक, सत्ताका अनुहार र तिनका नातेदार, तर सर्वसाधारण जनताको भाग्य किन यथावत छ? हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायको भाषण मात्र सुन्दै आएका छौँ, तर यथार्थमा तिनको अभावमै बाँचिरहेका छौँ। भाषणमा विकास हुन्छ, तर जीवनमा त जसो तसो गुजारा। अब प्रश्न स्पष्ट छ, यसको जिम्मेवारी कसले लिने? सरकार कि राजनीतिक दलहरूले? कि फेरि त्यही जनताले नै आफै भोगिरहने हो सभामुख महोदय? यसकारण म सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, अब शब्द होइन, कार्यदृष्टि देखाउनुपर्छ। अब भाषण होइन, परिणाम दिनुपर्छ। देश र जनताको प्रतीक्षा अन्त्य गर्न नेतृत्व जिम्मेवार बन्नुपर्छ। नीतिगत भ्रष्टाचारको अन्त्य गर्न जरुरी छ सभामुख महोदय। प्रत्येक वर्ष भाषणमा ठुला ठुला एजेन्डाहरू समेटिन्छन्, तर तिनलाई व्यवहारमा उतार्ने कमजोर किन हुन्छ? कुन निकाय जिम्मेवार छ? उत्तरदायित्वको खाका स्पष्ट छैन। अहिलेका युवाहरू डिजिटल प्लेटफर्म मार्फत आकर्षित छन्। हामी भने डिजिटलाइजेसनको कुरा भाषणमै मात्र सीमित राखिरहेका छौँ। सरकारले प्रदान गर्नुपर्ने डिजिटल सेवा र संरचना प्रष्ट छैन सभामुख महोदय। रोजगारीको कुरा गर्दा सरकारले स्वयं पहल गर्न नसकेको पीडादायी अवस्था छ। निजी क्षेत्रको योगदान जसोतसो छ र पनि समय सापेक्ष देखिँदैन। यसै कारण वैदेशिक रोजगारीतर्फ युवाको पलायन तीव्र भएको छ, जुन राष्ट्रिय समस्या बन्दै गइरहेको छ। कृषिको सन्दर्भमा सरकारले दिने अनुदान साँचो किसानभन्दा अनुदानको खेल गर्नेहरूलाई पुग्ने गरेको यथार्थ छ। नीतिगत भ्रष्टाचार सामान्य विषय बनेको छ। शक्ति भएकाले नै सुविधा लिने परिपाटीले असली कृषकहरू हेर्दै बस्नु परेको अवस्था छ। शिक्षामा निजी विद्यालय तथा कलेजहरूले भौतिक पूर्वाधार बिना नै लाइसेन्स पाएको उदाहरण स्पष्ट छन्। पछि तिनको किनबेच समेत हुने गरेको तथ्य जगजाहेर छ। सरकारले शिक्षाको गुणस्तर सुधारभन्दा शिक्षण संस्थानहरूको संरक्षणतर्फ बढी ध्यान दिएको जस्तो देखिन्छ। यसले गुणस्तरीय शैक्षिक सुधारमा सरकार चुकेको तितो यथार्थ हामी सबै सामु छ सभामुख महोदय। हामी जब शैक्षिक गुणस्तरको कुरा गर्छौँ, त्यसले केवल शैक्षिक संस्थाहरूको मात्र पक्ष समेट्नु हुँदैन। वर्तमान सरकारको ध्यान मुख्यतया शिक्षण संस्थाहरूको संरचना र प्रशासनमा केन्द्रित जस्तो देखिन्छ। तर यथार्थ के हो भने
मान्यज्यू, मान्यज्यू, के भयो अब मान्यज्यू?
सम्मानीय सभामुखज्यू, मैले पहिले पनि कुराकानी गरिरहेको छु।
मन्त्री हुनुहुन्न,
सरकार त त्यो अब हुँदाहुँदै डायरीहरूले प्रतिनिधित्व गर्ने भए। अब मन्त्रीहरू
मान्यज्यू, कुन नियमको आपत्ति हो भन्नुहोस् त पहिला।
मैले 26 अन्तर्गत नियमपत्ति गरिरहेको छु र 6 को उपनियम 5 अन्तर्गत म कुरा गरिरहेको छु र यो यसरी लापरवाही गर्नु हुँदैन, तुरुन्त बन्द गरियोस्।
मान्यज्यू, यो मान्य मन्त्रीज्यू नजिकै हुनुहुन्छ, एउटा प्राकृतिक प्राविधिक पनि एउटा समस्याले उहाँ बाहिर जानुभएको छ, एकैछिनपछि आउनुहुन्छ। चल मान्यज्यू सुरु गर्नुहोस्।
मेरो समयलाई पनि हेरियो सभामुख महोदय।
हस्।
सभामुख महोदय, हामी जब शैक्षिक गुणस्तरको कुरा गर्छौँ, त्यसको केवल शैक्षिक संस्थाहरूको मात्र पक्ष समेट्नु हुँदैन। वर्तमान सरकारको ध्यान मुख्यतया शिक्षण संस्थाहरूको संरचना र प्रशासनमा केन्द्रित रहेको देखिन्छ। तर यथार्थ के हो भने सामुदायिक विद्यालयहरूमा विद्यार्थीको निरन्तर घट्दो सङ्ख्याले गर्दा ती विद्यालयका संरचना आज खाली खाली जस्ता छन्। यस्तो अवस्थामा सरकारले ती खाली संरचनाहरूलाई कृषि, प्राविधिक तालिम, व्यावसायिक तालिम वा स्थानीय जनताको आधारभूत आवश्यकता सम्बोधन गर्ने कार्यहरूमा प्रयोग गर्न ढिलो गर्नु हुँदैन। यसलाई अब तत्काल राष्ट्रिय प्राथमिकताको रूपमा लिइनुपर्छ। त्यस्तै सरकारले सिद्धान्त र प्राथमिकताको कुरा गर्दा हामी विगतलाई भुल्नु हुँदैन। अब आम नागरिकहरू 18 घन्टासम्मको लोड सेडिङ सहेर मैनबत्ती, टुकी, लालटिन र टर्चलाइटको भरमा जीवन गुजार्न बाध्य थिए कुनै दिन। त्यही कठिन परिस्थितिमा नेपाल विद्युत प्राधिकरणमा प्रमुख कुलमान घिसिङको नेतृत्वमा देश लोडसेडिङ मुक्त भयो। जनताको वास्तविक समस्या बुझेर समाधान गर्ने यस्ता व्यक्तिहरूलाई जुनैसुकै सरकार आए पनि देशको हितमा प्रयोग गर्न सक्ने क्षमता राख्नुपर्ने होइन र? तर यिनै व्यक्तिहरूलाई राजनीतिक चलखेलमा पारेर किन निरन्तर पाखा लगाइँदै गरिन्छ सभामुख महोदय? यो गम्भीर प्रश्न छ। त्यस्तै गरी आज राष्ट्रिय चौथो दलका सभापति जसले जनताको पक्षमा खरो आवाज उठाउँदै सत्य विषयहरू प्रष्ट रूपमा सार्वजनिक गरिरहनु भएको थियो, उहाँमाथि सरकारले प्रतिशोधको व्यवहार देखाएर एक किसिमले सुशासनको स्थितिलाई प्रश्न चिन्हमा राखेको छ। यदि शासन व्यवस्था प्रतिशोधमा आधारित हुन्छ भने त्यो प्रजातान्त्रिक अभ्यासको गम्भीर अपमान हो सभामुख महोदय। यी विषयहरूलाई गम्भीरतापूर्वक संसदमा छलफल गरिनुपर्दछ र राष्ट्रहितमा काम गर्न सत्य बोल्ने र जनपक्षीय दृष्टिकोण राख्ने व्यक्तिलाई संरक्षण र प्रोत्साहन दिनु अति आवश्यक छ सभामुख महोदय। सभामुख महोदय, यातायात व्यवसाय र सार्वजनिक यातायातप्रति समेत सरकारको व्यवहार उही छ। व्यवसायहरू विज्ञको प्रतिवेदनसहित सरकार समक्ष पुग्छन्, सिंहदरबारका बैठकहरूमा पुग्छन्, तर कार्यान्वयन भने हुँदैन सभामुख महोदय। यदि स्पष्ट यथार्थ हुँदा पनि किन कार्य नगर्ने सभामुख महोदय? सडक दुर्घटनाको त्यस्तै भयावह स्थिति छ, यसलाई प्राथमिकतामा राखियो सभामुख महोदय। त्यस्तै पोखरा एयरपोर्ट बनिसकेको अवस्था छ, तर अन्तर्राष्ट्रिय उडान भइ नसकेको अवस्थामा अब सरकारले यसलाई पनि प्राथमिकतामा राखेर छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, हाम्रो ढुवानी तथा सार्वजनिक यातायात क्षेत्रको जटिल समस्या र त्यससँग प्रत्यक्ष सरोकार राख्ने सडकको पूर्वाधारको सुस्त गतिमा भइरहेको विकास आज देशभर सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायहरू अनिश्चितताको भुमरीमा छन्। विद्युतीय सवारी साधन इभीको आयातलाई प्रोत्साहन गर्ने र वातावरण मैत्री यातायात प्रणालीतर्फको यो सार्थक पहललाई हामी स्वागत गर्छौँ। तर अर्कोतर्फ 20 वर्षभन्दा पुरानो सवारी साधनलाई विस्थापन गर्ने नीति त्यसको विकल्प बिना लागू गरिँदा हजारौँ साना व्यवसायहरू र चालक चालिकाहरूको जीविकोपार्जनमा गम्भीर असर परेको छ सभामुख महोदय।
मान्यज्यू, समय 1 मिनट बाँकी।
त्यसैगरी राजधानी तथा मुख्य सहरहरूमा चल्ने टेम्पो तथा साना सवारी साधनहरू जुन दैनिक लाखौँ नागरिकहरूको जीवनसँग जोडिएका छन्, ती समेत विकल्प र पूर्वाधार बिनाको नीतिगत निर्णयका कारण सङ्कटमा परेका छन्। यो सँगै हामीले हेर्नुपर्ने अर्को यथार्थ हो, यातायात प्रणालीलाई प्रभावकारी बनाउन अति आवश्यक सडक पूर्वाधार विकासको गति अहिले कछुवा गतिमा भइरहेको छ सभामुख महोदय। विद्युतीय सवारी साधनको प्रवर्धनसँगै आवश्यक चार्जिङ स्टेसन मर्मत केन्द्र तथा विद्युतीय पहुँच सुनिश्चित गरियो सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अन्तमा सामान्य सभामुख महोदय, यी सबै विषयहरू सिद्धान्त तथा प्राथमिकताको दस्तावेजमा बारम्बार दोहोरिए पनि यथार्थमा परिणाम देखिँदैन भने त्यो सरकारको अकर्मण्यता हो। त्यसैले यो गम्भीर विषयवस्तुहरूलाई यस सम्मानित सदन मार्फत प्राथमिकताका रूपमा स्थापित गरी प्रभावकारी कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताको छलफलको लागि समय दिनुभएकोमा धन्यवाद। सभामुख महोदय, विनियोजन विधेयकको प्रस्थान नै तथ्यभन्दा भावनामा बहकिएको छ। दफा 2 मा सीमित स्रोत साधनको परिचालनबाट विकास सेवा प्रवाह र जनताको जीवनस्तरमा उल्लेखनीय सुधार भएको छ भन्ने वाक्यांश आफैमा तथ्यभन्दा धेरै पर छ। केही नभएको त होइन, तर हाम्रा समकालीन मुलुकसँग तुलना गरौँ कि हामीले प्राप्त गरेका उपलब्धि गर्व गर्न लायक छन् त? एउटा सडकमा छोडिएको कुपोषणले ग्रस्त भएको बालकको पनि केही वर्षमा थोर बहुत हाइट बढेकै हुन्छ, तर उचित लालन पोषण सहित हुर्किएको बालकको हाइट र तौलसँग तुलना गर्दा हामीले के चित्त बुझाउन मिल्छ र? आज मुलुक अभिभावकविहीन भएको सडक बालक झैँ हुर्किरहेको छ। अनि मुलुकलाई दिशाविहीन गन्तव्यविहीन बनाएर युवाको भविष्य अन्यलमा पारेर नव उद्यमी व्यवसाय उन्मुखीहरूलाई निरुत्साहित गर्दै विदेश पलायन हुनु परेको तथ्याङ्कहरू छत्ताछुल्ल हुँदा हुँदै विकास सेवा प्रवाह र जीवन स्तरमा उल्लेखनीय सुधार भएको छ भन्ने वाक्यांश लेखेर सत्ता रस्वादन गरिरहेका र पटक पटक असफल भएका नेतृत्वले भ्रम छरेर जस लिनु हास्यास्पद छैन र? दफा 11 ले पनि गिज्याए झैँ लाग्छ। हिजो मात्र सामाजिक सञ्जालमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारले नेपालको निरपेक्ष गरिबी 3.5% मुनि गएको छ भन्ने आशयको पोस्ट हाल्नुभएको छ। अनि तपाईँको प्राथमिकता गरिबी निवारण छ।
कुरोको तारतम्य नमिलेको हो कि जनता अझै मूर्ख छन्, झुक्क्याउन सकिन्छ भन्ने लागेको हो। नेपालको करिब 76.8% घरधुरीमा रेमिट्यान्स भित्रिन्छ र त्यसको 72% दैनिक उपभोग्य सामग्रीमा खर्च हुन्छ भन्ने सरकारी तथ्याङ्कहरूले देखाएका छन्। अर्थात् विडम्बना, युवालाई विदेश पठाएर गरिबी घटेको देखिन्छ। युवा खेलकुद मन्त्रालयलाई 0.17% बजेट छुट्याइन्छ, जसको 20% मात्र युवा क्षेत्रले पाएको छ। अनि म कसरी पत्याउँ राज्यको प्राथमिकतामा युवा रोजगार कार्यक्रम र युवाको भविष्य छ भनेर? मेरो प्रश्न छ, यो वर्ष कति युवालाई विदेश जानबाट रोक्नुभयो र कति विदेशबाट फर्किनुभएका युवालाई देशमा रोजगारी दिनुभयो? कृषि क्षेत्रको व्यवसायीकरण प्राथमिक र अब आउने वर्षमा कति प्रतिशत बजेट चाहिँ युवा रोजगारको लागि छुट्याउनुहुन्छ? कृषि क्षेत्रको व्यवसायीकरण प्राथमिकताको बुँदामा पर्नु खुसीको कुरा हो। भोलिका दिनमा कालीमाटी तरकारी बजार जस्ता कृषि उपज केन्द्रमा पुरातन दलका बिचौलियाको दबदबा अन्त्य भई किसानले श्रमिक श्रमको उचित मूल्य पाउँछन् भन्ने आशा गरौँ। किसानले दुध फाल्नु परेको, दक्षिण ललितपुरमा काउली तरकारी फाल्नु परेको, कोशी प्रदेशको अलैँची, चिराइतो, अम्लेसो अदुवाले बजार नपाई अलपत्र पर्नु परेको समाचार सुन्न नपरोस्। खोकनाको तोरीको तेलले बजार पाओस्, शीत भण्डार नभएर तरकारीहरू कुहिनु नपरोस्। झापा नाका जस्ता सीमा नाकामा आयात हुने तर निर्यात नहुने समस्या के हो? समाधान गरी निर्यातलाई प्रोत्साहन दियोस्। सरकारले निजी क्षेत्रको प्रवर्धनका लागि कानुनी र संस्थागत सुधार गर्ने कुरा दोहोर्याइरहेको छ, तर कुनै उत्पादनमुखी व्यवसाय खोल्नु पर्दा फरक फरक निकायमा चार्नुपर्ने, ठाउँ ठाउँमा फाइल अड्किने, महिनौसम्म कुर्नुपर्ने, रिन्यू नहुने, तह तहमा घुस खुवाउनु पर्ने वातावरणीय परीक्षण गर्न समेत अप्ठ्यारो स्थिति हुने कारणले मेरै समकालीन व्यवसायी मुखी युवाहरू फ्रस्ट्रेट भएर व्यवसाय छोडेर विदेश पलायन हुनुपर्ने विकल्प रोज्नु परेको छ। यस्तो कथाहरू उनीहरू सुनाउँछन्। म माग गर्दछु एकद्वार प्रणाली प्रभावकारी बनाई डिजिटल रूपमा कार्यान्वयन गरियोस्, कर संरचना स्पष्ट, सरल र स्थिर बनाई लगानी मैत्री बनाइयोस्, निजी क्षेत्रसँग प्रत्यक्ष संवाद हुने संयन्त्र निर्माण गरियोस्। सरकारको अप्ठ्यारो नीतिहरूको कारण व्यावसायिक असफलता, ऋण र आर्थिक सङ्कटको शिकार भई संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यको घटनाले तपाईँ हामीलाई बारम्बार दुख्नुपर्छ। त्यस्ता घटना दोहोरिन नदिन देशको व्यवसायिक क्षेत्रलाई लगानी मैत्री, उत्पादन मैत्री, उपभोक्ता मैत्री र उदार बनाउन नीतिगत सुधार आवश्यक छ। यसतर्फ ध्यान दिइयोस्। आज आम नागरिकमा सरकारी संयन्त्रहरूप्रति विश्वास छैन। सरकारी संयन्त्र निकाय भन्ने बित्तिकै दलीय भागबण्डा, लेनदेन र भ्रष्टाचारको अखडा हो भन्ने मानसिकता विकास भइरहेको छ र पटक पटक असफल नेतृत्वका कारण व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। यस्तो स्थितिमा सरकारी संयन्त्रहरूको प्रभावकारी सर्भिस डेलिभरी, राष्ट्र सेवक कर्मचारीहरूको मनोबल र आम उपभोक्ताको अपेक्षालाई सन्तुलित तरिकाले सम्बोधन गर्न सक्नुपर्छ। नागरिक सेवा प्रवाहलाई सहज बनाउन पूर्ण रूपमा डिजिटाइजेसन गरियोस्। नागरिकले ओडाबाट नै सेवा लिन सक्ने एकीकृत मोबाइल एप निर्माण गरियोस्। सर्भिस लेभल एग्रिमेन्ट प्रणाली लागू गरियोस् जसले सेवा समयमा नपुगेमा जवाफदेही बनाउँछ। सभामुख महोदय, कुल बजेटको 10% स्वास्थ्य क्षेत्रलाई विनियोजन गर्नुपर्ने भनिए तापनि 4-5% खुम्चनुपर्ने स्वास्थ्य स्थितितर्फ उदार भई अर्थ मन्त्रालयले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्नेछ भन्ने आशा लिएको छु। यस वर्ष सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट दिइने स्वास्थ्य सेवालाई वर्गीकृत रूपमा शुल्क तोकी सेवा प्रवाहको अनुगमन र नियमन गर्नुपर्छ भन्ने विषय मैले पटक पटक संसदमा उठाएको छु। रोग निको पार्ने भन्दा पनि रोगै लाग्नै नदिने प्रतिरोधात्मक र प्रवर्धनात्मक उपचारलाई प्राथमिकतामा राखिनुपर्छ। एलोप्याथी, होमियोप्याथी, आयुर्वेद, मेडिटेसन, योगालाई पनि सँगसँगै लैजाने गरी एकीकृत स्वास्थ्य सेवा प्रणाली विकास गर्नुपर्छ। नेपालमै उत्पादन हुने औषधिहरूको गुणस्तर सुनिश्चित गरी प्रोत्साहन गरिनुपर्छ। 2035 सालको दरबन्दीमा स्वास्थ्य क्षेत्र चलिरहेको छ। यो दरबन्दी थप्नुपर्ने विषय प्राथमिकतामा नपर्नु दुखद विषय छ। नर्सहरू र आवश्यक चिकित्सकहरूलाई शोषणबाट मुक्त गरी सम्मानजनक पारिश्रमिकको व्यवस्था हुनुपर्छ। समयमा भुक्तानी नभएकोले स्वास्थ्य बिमा धराशायी बनेको छ। यसको पहुँच र विस्तार बढाउने कार्यक्रमहरू सरकारको प्राथमिकतामा परोस्। सभामुख महोदय, राष्ट्रिय गौरवका योजनाहरू लामो समयसँग अलपत्र छन्। कतै निर्माण पक्ष र स्थानीय बीच समन्वयको अभाव, कतै मुआब्जाको विषय, कतै संरचनागत र कानुनी समस्या। अरबौं खर्च भइसक्यो, लाखौं खरबौं लागत पुगिसक्यो, खै गौरव पनि के को गर्ने, राष्ट्रिय गौरवको योजना भनिन्छ। मेलम्ची खानेपानी आयोजना कहिलेसम्म सम्पन्न हुने हो? हरेक मनसुनमा आउने बाढीले ठुलो क्षति हुने, नागरिकहरू काककुल हुनुपर्ने स्थिति छ। यसको निर्माण सम्पन्न प्राथमिकतामा राखियोस्। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्ग, सिँचाइ आयोजनाहरू कहिलेसम्म सकिन्छ, कति लागत लाग्छ, कति जनशक्ति चाहिन्छ, प्रपर स्टडी गरेर आह्वान गर्ने हो भने देशमा प्रशस्त बेरोजगार युवाहरू छन्, न्यायोचित पारिश्रमिक दिने हो भने श्रम गर्न तयार छन्। सभामुख महोदय, आर्थिक वर्षको सिद्धान्त र प्राथमिकतामा छलफल गर्नुको औचित्य नै तथ्यमा आधारित भएर राजनैतिक, सामाजिक, आर्थिक समस्या पहिचान गरेर गत वर्षको समीक्षा गर्दै आउँदो वर्षको आर्थिक गतिशीलता र विकासको रेखा कोर्ने हो, न कि कुनै मन्त्रीलाई कुनै योजना विशेष लाग्यो र समेट्यो भन्ने अवधारणा होइन। थोरै गरौँ, प्रभावकारी गरौँ भन्ने कार्यशैली अपनाउनुपर्छ, न कि धेरै समेट्ने, जताततै कनिका छर्ने र भद्रगोल बनाउने। सरकारलाई मेरो सुझाव छ, प्रत्येक क्षेत्रमा 3वटा मुख्य राष्ट्रिय योजना पहिचान गरौँ र पुरै कार्य सम्पन्न हुने गरी काम गरौँ। आवधिक रूपमा प्रगति विवरण सार्वजनिक गरौँ, जसले जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्नुका साथै जनतामा विश्वास जगाउने काम गर्छ। जस्तै नवप्रवर्तनको क्षेत्रमा महावीर पुन कृषि औजार केन्द्रलाई प्रोत्साहन गरेर बजेट प्रदान गर्ने हो भने कम लागतमा आधुनिक उपकरणहरू प्रशस्त मात्रामा बनाउन सकिन्छ। कृषिमा युवाहरूलाई आकर्षित गर्दै कृषि क्रान्ति गर्न सकिन्छ। तसर्थ यो अभियानलाई प्राथमिकतामा राखी राष्ट्रिय गौरवकै रूपमा अघि बढाइयोस् भन्ने मेरो सुझाव छ। हालको प्रमुख समस्या नै बेरोजगारी बन्दै गएको छ। हाम्रा युवाहरू विदेशमा गएर होटलमा, रेस्टुरेन्टमा, चिसोमा, तातोमा जहाँ जहाँ सम्भव छ त्यहाँ त्यहाँ जस्तो सुकै काम गर्न हिचकिच्याउँदैनन्। यसको अर्थ हाम्रा युवा मेहनती छन्, जस्तो सुकै श्रमको सम्मान गर्छन्, उनीहरूमा नवीनतम सोचको कमी छैन।
माननीयज्यू, आफ्नो समय सकिँदैछ, आफ्नो विषय छोटाउनुहोला।
तर समस्या युवामा होइन, सरकारको सोचमा छ। थोरै समय सभामुख महोदय, सरकारसँग न भिजन छ, न मिसन छ, न युवाप्रतिको इमान्दार नियत नै। जेनजी पुस्ताको लागि धेरै भाषण दिएको सुनियो, तर अबका केही वर्ष युवा श्रम र रोजगारीलाई प्राथमिकतामा राखी नवप्रवर्तन, प्रविधि मैत्री, उत्पादनमुखी, लगानी मैत्री व्यवसायको उत्थान गर्नुलाई आर्थिक रूपान्तरणको मुख्य सिद्धान्त बनाइनुपर्छ। युवा पुस्ताको माग राख्दछु, हप्ताको 48 घण्टा र दैनिक 8-10 घण्टा काम गर्नै पर्ने नीति ल्याइ गरी प्रत्येक नागरिकलाई श्रमसँग जोडौँ र निजी र सहकारी क्षेत्रको सहकार्यमा रोजगारी सिर्जना गरी सम्मानजनक पारिश्रमिकको व्यवस्था गरौँ, पार्ट टाइम जबहरूको सिर्जना गरौँ, इन्टर्नसिप गर्ने व्यवस्था गरौँ, पढ्दै कमाउँदै गर्ने अवधारणाहरू ल्याउँ भनेर म अनुरोध गर्न चाहन्छु। अन्त्यमा सभामुख महोदय, नेपालको संविधानले मान्यता दिएको अर्थतन्त्रको तेस्रो खम्बा सहकारी क्षेत्र धराशायी बनेको छ। देशभर हजारौँ लाखौँ सहकारी पीडितहरू न्यायको लागि हार गुहार गरिरहेका छन्। कसैले घर जग्गा गुमाएका छन्, कसैले व्यवसाय, कसैले जीवन नै। उनीहरूले आत्महत्या गरेका पीडादायी घटनाहरू सुनिन्छन्। मेरो प्रश्न छ, अघिल्लो अधिवेशनमा संसदीय छानबिन समिति गठन गरेर संसदको महिनौको बहुमूल्य समय खर्च गरेर गरिएको उच्च स्तरीय छानबिन के एक व्यक्ति रवि लामिछानेलाई थुनामा पठाउने प्रपञ्च रच्नको लागि मात्र थियो? यो 1022 पृष्ठको प्रतिवेदन र यो अर्को 426 पृष्ठको विशेष प्रतिवेदन जनतालाई झुक्क्याउनका लागि मात्र थियो। यदि यी प्रतिवेदनहरू साँच्चै जनताको हितमा थिए भने आजसम्म समस्याग्रस्त भनिएका सहकारीहरूप्रति किन ठोस कदम चालिएको छैन? मेरो सरकारसँग स्पष्ट माग छ, समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति जफत गरियोस्, उनीहरूको पासपोर्ट रोक्का गरियोस्, कानुनी कारवाही प्रक्रिया तीव्र बनाइयोस् र सबैभन्दा महत्त्वपूर्ण पीडित बचतकर्ताहरूको रकम सुरक्षित रूपमा फिर्ता गरियोस्।
माननीयज्यू, यहाँको समय सकियो, टुङ्गाउनुहोस्।
अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारी क्षेत्रलाई जोगाउन यो सरकारले यो आर्थिक वर्षमा प्राथमिकताका रूपमा सहकारी क्षेत्रलाई लियोस्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो सिद्धान्त प्राथमिकता पूर्वतिर फर्केको र योजना कार्यक्रम आउँदा पश्चिमतिर फर्केको नआओस्। बजेट विनियोजनसहित योजना तथा कार्यक्रम आउँदा आम नागरिकको जीवन स्तर उकास्ने किसिमको आश लाग्दो भरपर्दो आर्थिक सामाजिक रूपान्तरणको आधार स्तम्भ हुन सक्ने खाका आओस् भन्ने सुझावसहित अर्थमन्त्रीज्यूलाई मेरो शुभकामना। धन्यवाद।
यसपालि चाहिँ नि अलिकति कलेक्टिभली नै अलिक फरक किसिमले सोचौँ भनेर मैले केही राख्न चाहन्छु। यो सिद्धान्त तथा प्राथमिकताको अन्तिम पेजमा यो सुझावहरू लिन्छु, सुन्छु पनि भन्नुभएको छ, त्यही अनुरूप होस् भन्ने पनि कामना गर्न चाहन्छु। पहिलो त हामीले जति नै यो योजनाहरूको लागि धान्छौँ, बनाउँछौँ, एभ्रिथिङ, यो अल्टिमेटली इम्प्लिमेन्ट गर्ने भनेको कर्मचारीको युनिटले हो, होइन? हामीले सोध्नुपर्ने प्रश्न भनेको कर्मचारीहरूको इफिसियन्सी बढाउनलाई हामीले के गरिरहेका छौँ? हामी जनप्रतिनिधिहरू जुन पब्लिकको एसपिरेसन लिएर आउँछौँ, त्यो एसपिरेसन अनुसार काम त हामीले ल एलएमबिआइएसमा लेख्दैमा त हुने होइन नि, त्यसको कार्य योजना बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने त कर्मचारी तन्त्र हो। भनेपछि कर्मचारी तन्त्रलाई एकरूपता दिन, कर्मचारी तन्त्रको इन्सेन्टिभ स्ट्रक्चर अलाइन गर्न, उहाँहरूको केपेबिलिटिज बढाउन हामीले के गरिरहेछौँ त्यो चाहिँ नि यसमा आउनु पर्यो।
होइन भने एउटा संयन्त्र बन्छ, अर्को संयन्त्र बन्छ, तर छुट्दै जान्छ र हामी हरेक वर्ष यही मात्र कुरा गर्दै बस्छौँ। त्यसकारण त्यो एउटा प्रमुख रिजन हो हाम्रो इफिसियन्सी डेलिभरीमा इफिसियन्सी नहुने, किनभने जनप्रतिनिधिले त डेलिभरी दिने होइन नि त कर्मचारी तन्त्रले। त्यसकारण कर्मचारी तन्त्रको इफिसियन्सी बढाउन के गर्ने हो गरौँ। जुन यो दलगत ट्रेड युनियन राख्ने अग्रिमेन्ट गरेको छ यो निजामती कर्मचारी विधेयकमा, त्यसले चाहिँ नि इफिसियन्सी ल्याउँदैन कर्मचारीहरूमा। त्यसैले यो सबै पार्टीहरूले चाहिँ नि सोच्नुपर्ने विषय हो। दोस्रो, हाम्रो देशमा एकदम धेरै जनप्रतिनिधि छन् अनि हरेक जनप्रतिनिधिको आफ्नो एउटा पेट प्रोजेक्ट आयोजना हुन्छ। त्यो आयोजना बजेटमा छिराउँदै गर्दा सङ्घमा छिराओस्, प्रदेशमा छिराओस्, पालिकामा छिराओस्, त्यो अनगिनत होइन 36,000 भन्दा बढी जनप्रतिनिधिहरूको योजना मात्रै राख्दै गर्दाखेरि अनि त्यो सिङ्गुलर भिजनमा यसमा जुन अर्जेन्सीका साथ काम गर्नुपर्ने त्यो त कर्मचारीहरू अब हाम्रो नेवा भाषामा लिनुपर्दा इतमित कने भन्छ कि हडबडाउँछ कि के मात्रै गर्ने त, यो मान्छेले नि फोन गरेको छ, त्यो मान्छेले नि फोन गरेको छ, कोही मान्यज्यूले फोन गरेको छ, कुनै पालिकाको मेयर साहबले फोन गरेको छ, कसरी गर्छ? यो प्र्याक्टिकल समस्या हो। यो प्र्याक्टिकल समस्या सल्टाउँ। त्यसपछि हामीले अध्यादेशबाट 3-4वटा कुरा गऱ्यौँ। इफिसियन्सी भनेको 7 दिनभित्र निर्णय गरेन भने हामी कारवाही गर्छौँ, प्रधानमन्त्रीले डाइरेक्टली विभागीय मन्त्रीहरूलाई बाइपास गरेर सचिवहरूसँग रिपोर्टिङ लिने पनि भन्यो। त्यसले रिजल्ट ल्याएन के, त्यो देखावटी भयो, त्यो राम्रो सोचबाट ल्याएको होला, तर अहिलेसम्म हामीले कतिजना कर्मचारीलाई कारवाही गर्ने भने थाहा छैन, त्यो गरेको छैन नि, भएको भए त पत्रिकामा आउँथ्यो होला। न कारवाही भएको छ, पिएमले डिरेक्ट रिपोर्टिङ लिएर पनि सुध्रेको छैन। देशको अवस्था यस्तो छ, राम्रो नियतले काम गरे पनि इफिसियन्सी ल्याउन, इम्प्रुभमेन्ट ल्याउन गाह्रो भइरहेको बेलामा अब यो कुरामा चाहिँ नि यो दलगत यो कर्मचारीमा, दलगत शिक्षामा जताततै यो दलको संयन्त्रहरू चाहिँ नि लाई के डिसमेन्टल गरेर अगाडि बढ्नुपर्छ। त्यो नगरेसम्म हामीले इफिसियन्सी ल्याउन गाह्रो छ। केपेबिलिटिजमा काम गर्नको लागि कसरी सोच्ने त्यसमा पनि काम गरौँ भनेर म भन्न चाहन्छु। त्यसपछि यो सुरुको यस्तै छलफलमा भनेको थिएँ, यहीबाट हामी गजुर राख्न चाहिँ नि एकदम हतारिन्छौँ, तर त्यसको फाउन्डेसन के हो त, त्यसमा चाहिँ नि हामीले कामै गर्दैनौँ। हामीलाई लाग्छ हामीले बोलेपछि भइहाल्यो नि भनेर, हामी राणा शासनकालीन त छैनौँ। यसमा एकदम महत्त्वपूर्ण छुटेका कुराहरू म केही राख्न चाहन्छु है। पहिला त हरेक सांसदले यो निर्वाचन क्षेत्रमा बजेट राख्नै पर्छ, बजेट राख्नै पर्छ, यो भाष्य परिवर्तन गर्ने भने हामीबाटै सुरु गर्नु पर्यो। अर्कोचोटि पनि निर्वाचन जित्नलाई त्यही त्यो प्रमिस गरेर आएर त हुँदैन, हरेक वर्ष यस्तै मात्र डिस्कसन गरेर हुँदैन। त्यसकारण 3-4वटा मैले 2-3 पटक राखिसकेँ। हामीले एआई भनेर मात्र हुँदैन, एआईले सबभन्दा फर्स्टमा स्विप अवे गर्ने, बढालिदिने भनेको हाम्रो जुन त्यो कन्टेन्ट मात्र सम्झेर यो ए प्लस बी स्क्वायरको फर्मुला के हो लेख भनेर त्यो त गुगल गरेर आउँछ। त्यस्तो खालको शिक्षाले चाहिँ नि त्यसलाई चाहिँ नि फर्स्टमा विस्थापित गर्ने एआईले त्यो। त्यसपछि हाम्रो मन्त्रालयका कर्मचारीहरूको माइन्डसेट हेरौँ, हाम्रो माइन्डसेट हेरौँ। हामीले एआईलाई अब प्राइभेट सेक्टरले त शिक्षाबाट जनशक्ति उत्पादन भए पो तपाईँको एक्सपोर्ट गर्छ, सबै गर्छ। जब जनशक्ति नै मेजोरिटी है, हामीले अपवादहरू त्यो 5% अपवाद, 3% अपवादको कुरा गरेर औसतको लागि पोलिसी बनाउनु हुँदैन। हामीले पोलिसी बनाउने भनेको एभरेजको लागि बनाउने हो, बिलो एभरेजको लागि माइन्डमा राखेर पोलिसिजहरू बनाउनु पर्ने हो। तर अहिलेसम्म हाम्रो डेटाको सुरक्षा, मैले डेटाको सुरक्षा भनेको हाम्रो पासवर्ड लिक मात्र होइन कि हाम्रो यो तपाईँको बिमा किन फेल खाँदैछ भन्दाखेरि हामीले बिमालाई चाहिँ डक्टरले चलाउने जस्तो गरेर सोच्छौँ। बिमा भनेको त एक्चुरियल साइन्स हो, यो त नितान्त फरक विधा हो, तर त्यसलाई चाहिने डेटा हो। डेटा भनेको हामी हरेकचोटि डाक्टर कहाँ जाँदाखेरि हाम्रो इलेक्ट्रोनिक मेडिकल रिपोर्ट हुनु पर्यो, त्यो पनि छैन। हामीले सुरुवात नगरेको होइन, नेपाल EHR भनेर सुरु गऱ्यौँ तर छोडिदियौँ, त्यसको न एनालिसिस छ। भनेपछि हामीले जति पनि इन्टरभेन्सन गर्छौँ, यदि हामीले एआईको टेक्नोलोजीको साँच्चै नेपाल सरकार र नेपाल सरकार मार्फत सम्पूर्ण राज्यले त्यसको बेनिफिट लिने हो भने त डेटा पोलिसी चाहिन्छ। त्यसको लागि यसमा पुगेन। यो बुँदा नम्बर 16-17 मा जति शिक्षाको यता सञ्चारको कुरा गरेको छ त्यतिले मात्रै चाहिँ नि हुँदैन। हाम्रोमा काम खोज्ने मान्छे पनि छ, भेकेन्सी भएको मान्छे पनि छ, तालमेल किन मिलिरहेको छैन? किनभने हामीले चाहिने अहिलेको दुनियाँलाई चाहिने स्किल सेट प्रड्युस गरिरहेको छैनौँ। त्यसकारण मैले अन्तमा सभानीय सभामुख महोदय तीनटा कुरा राखेँ। एउटा, हाम्रो ब्युरोक्रेसीको इफिसियन्सी बढाउन के गर्नुपर्छ, यो अब ढिलो भइसक्यो।
यसमा सबैजनाले सोचौँ, यो ब्युरोक्रेसीको एफिसियन्सी नबनाएसम्म जति पनि योजना राखे पनि कार्यान्वयन हुँदैन, पहिलो। दोस्रो, यो हरेक जनप्रतिनिधिले आफ्नो, हामी मात्र भनेको छैन, सबै तहको जनप्रतिनिधिले आफ्नो यो निर्वाचन क्षेत्रमा बजेट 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 भनेर त्यसरी चाहिँ नि देश बन्दैन, होइन? त्यसरी निर्वाचन चाहिँ जितिन्छ होला। तेस्रो, हामीले धान्नै नसक्ने यो जुन मेडिकल स्कुलहरू, मेडिकल कलेजहरू खोल्ने होडबाजी चलेको छ, एमइसीको कानुन हेर्नु 75% स्कलरसिप दिनुपर्छ, धान्न सक्छौँ। यो कन्सेप्ट अलिकति चेन्ज गर्नु पर्यो। यो होडबाजीमा मैले यति बजेट ल्याएँ, मैले यहाँ मेडिकल कलेज खोलेँ, यो त अर्थमन्त्रीज्यूलाई पनि लागू हुन्छ होला, यसपालि त्यो मेडिकल कलेजमा कति बजेट राख्ने हो भनेर। र शिक्षामा मूल आधारभूत फन्डामेन्टली चेन्ज नगरेसम्म र हामीले एआईको उपलब्धि लिने हो भने जबसम्म हामीले डेटा पोलिसी ल्याउँदैनौँ त्यति बेलासम्म हामीले त्यो वेभ स्किप गर्छौँ, हामी छुट्छौँ।
माननीयज्यू, आफ्नो समय सकिएको छ, टुङ्गाउनुहोस्।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि उक्त विषयमा सङ्घीय सदनका दुवै सदनमा बहुपक्षीय छलफल गरिसकेपछि निकालेका निष्कर्ष, सुझावसहितका संशोधन र सरकारका निकायका सम्बन्धित सबै पक्षसँग छलफल गरिसकेपछि निकालेको निष्कर्षका आधारमा सिद्धान्त तथा प्राथमिकता तय गर्दै आगामी वर्षको बजेट प्रस्तुत गर्नुपर्ने हो। तर विडम्बना, आफ्ना दलका कार्यकर्ता आसेपासे भोट बैंकसँग जोडिएर बजेटका सबै सिलिङ बन्द गरिसकेपछि यस सम्मानित सदनको मानमर्दन हुने गरी यो छलफल चलाइने प्रक्रियालाई अन्त्य गर्नुपर्छ र नवीनतम सोच र सुधारसहित माथि भनेअनुसार बजेट निर्माण प्रक्रियालाई प्रस्तुत गर्नुपर्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी दृढ छ। सङ्घीय संसदको दैनिक सञ्चालन खर्चको विशिष्ट तथ्याङ्क सार्वजनिक रूपमा उपलब्ध गराइएको छैन। यद्यपि प्रशासन खर्च, भाडा खर्च, संसद तथा पदाधिकारीको तलब भत्ता, दैनिक खर्च जोडेर अनुमान लगाउँदा सङ्घीय संसदको दैनिक सञ्चालन खर्च करिब 28 लाख हुन आउने देखिन्छ। यद्यपि यो आँकडा अनुमानित भए पनि लगभग मिल्न आउँछ र यदि गलत छ भने मलाई करेक्सन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। तर मैले प्रस्तुत गर्न खोजेको विषयको आशय भनेको चाहिँ नेपाली जनताले तिरेको कर खर्च गरेर सञ्चालन गरिएको यो दैनिक संसदको छलफलले तार्किक निष्कर्ष निकाल्न सक्ने र सांसदहरूले जनताको तर्फबाट बोलेका कुराहरूको औचित्य रहने बनाइनुपर्छ भन्ने कुरामा मैले जोड दिन खोजेको हो। तर हामीले थाहा पाएदेखि विगतमा पनि यस्ता प्रतिबद्धता जाहेर गरिएकै हुन् र अहिले पनि त्यस्तै प्रतिबद्धता जाहेर गरिएकै छ। तर त्यसको कार्यान्वयन र वस्तुनिष्ठ प्रगति भएको छ कि छैन भन्ने कुरा र हामी त्यसका प्रत्यक्ष भुक्तभोगी हौँ। र आज हाम्रो देशको अवस्थाले त्यसको कार्यान्वयनको प्रमाण पनि प्रस्तुत गरेको छ। यद्यपि यसलाई सुधार गर्ने र वस्तुनिष्ठ कार्यान्वयन गर्ने पाटो पनि तपाईँ हामीकै साझा दायित्व हो। विनियोजन विधेयक एप्रोप्रिएसन बिल 2082 का सिद्धान्त र प्राथमिकताका मुख्य उद्देश्य सरकारी खर्चको पारदर्शिता र जवाफदेहिता, सामाजिक समावेशिता र समान अवसर, आर्थिक स्थायित्व र सुदृढीका लागि योजना, शासन र प्रशासनिक सुधार, सार्वजनिक सुधार र सार्वजनिक संरचनाको सुदृढीकरण, दिगो विकास र वातावरणीय संरक्षण, रोजगार सिर्जना र बेरोजगारीलाई न्यूनीकरण गर्ने, आय व्ययको सन्तुलन र सार्वजनिक वित्तीय स्थिरता सिर्जना गर्ने, सार्वजनिक सेवा र सुधार र नागरिकमा सन्तुष्टि बढाउनेलाई सुदृढ बनाउँदै विधेयकले नीति र योजना अनुरूप बजेटको व्यवस्था गर्दै देशको समृद्ध र सामाजिक न्यायलाई प्रवर्धन गर्ने कार्य मुख्य हुनुपर्ने हो। तर यी सबै कुरा हामीले प्राप्त गर्न सकेका छैनौँ। अब म विषयवस्तुमा प्रवेश गर्दै माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता सहित सार्वजनिक गर्नुभएर प्रस्तुत गर्नुभएको कृषि क्षेत्रको व्यावसायीकरण, रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, गरिबी निवारण, आर्थिक क्षेत्रको सुधार, पर्यटन तथा हवाई पूर्वाधारको विकास, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण, गुणस्तरीय जीवन उपयोगी शिक्षासहितको औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धनमा तथ्यगत विश्लेषणमा रहेर अर्थमन्त्रीज्यूलाई म केही सुझाव प्रस्तुत गर्न चाहन्छु। रोजगारी सिर्जना, श्रमको प्रवर्धन, दक्ष जनशक्तिको विकास जस्ता कुरालाई औद्योगिक तथा व्यावसायिक क्षेत्र र शिक्षासँग र श्रमसँग अलग राखेर कुनै पनि हालतमा विकास गर्न सकिँदैन भन्ने कुरा हाम्रा अनुभवले प्रमाणित गरिसकेको छ। तसर्थ प्राविधिक र व्यावसायिक ज्ञानसहितको शिक्षाको प्रवर्धन गर्दै युवा जनशक्तिलाई देशको मुख्य पुँजीका रूपमा विकास गर्न स्पष्ट खाकासहित शिक्षा मन्त्रालय, श्रम मन्त्रालय तथा उद्योग वाणिज्य मन्त्रालयसँगको संयुक्त प्रयासमा स्पष्ट मार्गचित्र नीतिमै कोर्नु पर्थ्यो र बजेट मार्फत कार्यान्वयनमा ल्याउने प्रतिबद्धता र दृढता पनि प्रस्तुत हुनुपर्थ्यो। करिब 1156 संस्थाहरूबाट प्राविधिक र व्यावसायिक शिक्षालय सिटिभिटीबाट वार्षिक सञ्चालन गरी वार्षिक 1 लाखको हाराहारीमा प्रशिक्षित जनशक्ति उत्पादन गरिएको तथ्य कागजमा प्रस्तुत हुन्छ। तर त्यो जनशक्ति न नेपालको औद्योगिक क्षेत्रमा काम लाग्छ न त वैदेशिक रोजगारमा। त्यसकारण त्यस्ता क्षेत्रको सुधारसहित यसलाई समय सापेक्ष आधुनिकीकरण गरेर व्यावसायिक र औद्योगिक क्षेत्रको सहकार्यमा उच्च माध्यमिक विद्यालय र युनिभर्सिटीका कोर्सहरूमा नै समावेश गरी प्राविधिक तालिम र व्यावसायिक शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने, उद्यमशीलता र स्टार्टअप प्रवर्धन गर्ने, डिजिटल शिक्षा र प्रविधिको उपयोग र स्वरोजगार सञ्जाल र करियर मार्गदर्शन गर्न सक्ने, महिला र विपन्न समुदायलाई सशक्तिकरण गर्दै स्वरोजगार बनाउन सक्ने गरी सिपसहितको शिक्षा लागू गरी युवा पुस्तालाई देशभित्र अवसर सिर्जना गर्न सक्ने तथा विदेशमा पुग्दै गर्दाखेरि पनि दक्ष श्रमको मूल्य प्राप्त गर्ने गरी विकास गर्ने कुरामा आगामी बजेटले सुनिश्चितता गरिनुपर्छ र म प्रतिबद्धता जाहेर हुन्छ भन्ने मैले आशा राखेको छु। नेपालमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको विकास गर्नका लागि बहुआयामिक रणनीति आवश्यक छ। आइसिटीको विकासले देशको शिक्षा, स्वास्थ्य, प्रशासन, उद्यमशीलता र सामाजिक सेवाहरूमा रूपान्तरण ल्याउन सकिन्छ। त्यसका लागि मैले केही बुँदाहरू यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु। पूर्वाधारको सुदृढीकरणमा विशेष गरी इन्टरनेटको पहुँच ग्रामीण तथा दुर्गम क्षेत्रमा विस्तार गरिनुपर्छ। अप्टिकल फाइबर नेटवर्क, ब्रोडब्यान्ड सेवा र मोबाइल नेटवर्क सहितको गुणस्तर स्तरोन्नति गरिनुपर्छ। विद्युतीय प्रणालीलाई भरपर्दो बनाउँदै बिजुली आपूर्ति सहज बनाइनुपर्छ सबै ठाउँमा र मानव संसाधनको विकास गरिनुपर्छ। विशेष गरी स्कुल र कलेजमा आइसिटी पाठ्यक्रम अद्यावधिक गरिनुपर्छ, शिक्षकलाई त्यो सम्बन्धी तालिम दिनुपर्छ। कोडिङ, वेब बेस विकास, साइबर सुरक्षा जस्ता क्षेत्रका प्राविधिक तालिम कार्यक्रमहरू पनि सञ्चालन गरी युवा लक्षित तालिम केन्द्रहरू स्थापना गरेर डिजिटल सिप विकास गर्नलाई पनि प्रतिबद्धता जाहेर गरिनुपर्छ। र सरकारी सेवालाई बेसी डिजिटलाइज र ई गभर्नेन्समा लगी सबै सरकारी प्रक्रिया जस्तै नागरिकता, कर तिर्ने सेवा, आवेदन जस्तालाई अनलाइन प्रणालीमा रूपान्तरण गरी ती डिजिटल सामग्रीहरू राज्यको तर्फबाट खरिद गर्ने र राज्यको तर्फबाट उपयोग गर्ने प्रक्रियामा अवलम्बन गरियो भने त्यो आइसिटी क्षेत्रमा उपयोग भएका त्यो जनशक्तिले उत्पादन गरेका प्रोडक्टहरू हामीले उपयोग गर्न सक्छौँ ताकि यो क्षेत्रको विकास गर्न सकिन्छ। त्यो सँगसँगै आइसिटी स्टार्टअपलाई अनुदान, सहुलियत ऋण र कर छुटको व्यवस्था निजी क्षेत्रसँग सहकार्य गरेर लगानीलाई आकर्षित गर्ने प्रतिबद्धता पनि सँगसँगै आइदिनुपर्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोट्याउनुहोस्।
त्यो बाहेक एकातिर करिब 27 खर्ब वैदेशिक व्यापारमा जम्मा जम्मी 1.5 खर्ब मात्र निर्यात गर्दै 90% भन्दा बेसी व्यापार घाटा बेहोरिरहेको यथार्थ हो आजको भने फेरि अर्कोतर्फ देशको अधिकांश ट्याक्स रेभेन्यू आयातमा निर्भर रहेको हुँदा आयातमा आधारित अर्थतन्त्रलाई निर्यातमा सिफ्ट गर्न कति पनि ढिला नगरी राष्ट्रले निकासी प्रबन्धलाई विशेष कार्यक्रम तय गर्ने सुधार गर्दै लागू गर्नुपर्ने केही बुँदाहरू मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। नन ट्यारिफ ब्यारियर, गैर भन्सार अवरोध नेपालको निर्यात व्यापारको लागि सबैभन्दा चुनौती रहेको छ आजको दिनमा। सेनिटरी र फाइटोसेनिटरी एसपीएस मापदण्डहरूलाई युग सुहाउँदो बनाउन नसकेको कारण नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला र प्रमाणीकरण संस्थाहरू स्थापना भएका छन्।
माननीयज्यू, आफ्नो कुरा टुङ्गाउनुहोस्। अब
मैले सकाइ गएँ सम्माननीय सभामुख महोदय, एकदमै महत्त्वपूर्ण छोटो विषय छ, मैले सकाइ गएँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC, Nepal नापतोल तथा गुणस्तर विभाग NBSM र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र PQMC द्विपक्षीय सम्झौता गर्नको लागि नेपाल एक्रिडिटेसन कमिटी मार्फत आइल्याक र एप्याकसँग समकक्षता प्राप्त गर्नको लागि राजनीतिक छलफल चलाई भारत, चीन, युरोपेली सङ्घ जस्ता प्रमुख व्यापारी साझेदारहरूसँग प्रमाणपत्रको मान्यता सम्बन्धी विशेष सम्झौता गर्नको लागि ढिला गरिनु हुँदैन। त्यो सँगसँगै विशेष गरी साना मैले सकाइ गएँ, साना तथा उद्यमीहरूलाई निर्यातमा दिएको त्यो सहुलियत, ढुवानीमा दिएका सहुलियत र इन्सेन्टिभहरूलाई समयमै उपलब्ध नगराउँदै गर्दाखेरि व्यवसायहरूको मनोबल गिरेको छ।
माननीयज्यू, टुङ्गाउनुहोस् आफ्नो विषय।
विगतको 3 वर्षमा उपलब्ध नगराएको 5 अर्ब अनुदान यही वर्ष हामीले उपलब्ध गराइन्छ भन्ने आशा राख्दै अर्थमन्त्रीज्यूलाई म विशेष आग्रह गर्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, सङ्घीय निजामती सेवा विधेयक 2080 माथि सैद्धान्तिक छलफलमा आज हामी जुटेका छौँ। सर्वप्रथम त लामो राजनीतिक सङ्घर्षबाट, लामो सामाजिक आन्दोलनबाट स्थापित नयाँ व्यवस्था अन्तर्गत सेवा प्रदायक संस्थाहरू एउटा नियममा आउनुपर्छ भनेर जुन विधेयक अहिले नेपाल सरकारले ल्याएको छ, त्यसप्रति म त्यसको पक्षमा आफ्नो मतहरू राख्न जाँदैछु। सामान्य सभामुख महोदय, अहिले जो हामीले छलफल गरिरहेको विधेयक के साँच्चै हामीले भने जस्तो हाम्रो राजनीतिक उपलब्धि, राजनीतिक सङ्घर्षले स्थापित गरेको संहिता अनुरूप छ? के यो विधेयक साँच्चीकै नेपालको सामाजिक यथार्थता, समावेशिताको मूल मर्म अनुसार छ? संविधानले जुन समावेशिताको परिकल्पना गर्छ तदनुरूप छ? र नेपालको जुन विविधता हो, जुन सांस्कृतिक, धार्मिक, जाति, यसलाई समूहगत जुन सामुदायिक विविधता छ, त्यो विविधता अनुसार छ? मलाई लाग्छ यो विधेयकमा केही समस्या छन्। हामी भन्ने गर्छौँ, क्षमताका कुरा गर्छौँ, तर सामान्य सभामुख महोदय, क्षमता कुनै व्यक्तिगत हुँदैन। क्षमता वर्चस्वको हुन्छ, क्षमता जातिको हुन्छ, क्षमता इतिहासको हुन्छ, क्षमता समुदायको हुन्छ, क्षमता विभिन्न संरचनाबाट पाएको लाभांशका कारणले हुन्छ। तसर्थ क्षमताको मात्रै कुरा गरेर स्थायी सरकार भन्ने निजामती सेवा एकल जात, एकल भाषी, एकल लिङ्ग यो देखिने भयो भने फेरि पनि हाम्रो राजनीतिक उपलब्धिले काम गर्ने छैन। अहिले लाग्न सक्छ हामी क्षमताको कुरा गरिरहँदा, यो राज्यलाई समृद्ध बनाउने कुरा गरिरहँदा हामी भन्न सक्छौँ, हामी ठुला ठुला कुरा गर्न सक्छौँ, तर यो देशका सम्पूर्ण विविधता निजामतीमा देखिएन भने, महिलाहरूको उपस्थिति निजामतीमा भएन भने, यो देशका 13% भन्दा बढी दलितहरूको उपस्थिति निजामतीमा भएन भने हामीले उपलब्ध गरेको राजनीतिक व्यवस्थाको के अर्थ? र अर्को कुरा सामान्य सभामुख महोदय, निजामती सेवाले सार्वजनिक सेवा भन्न रुचाउँछु म अझ, सार्वजनिक सेवाले राज्यको प्रतिनिधित्व गर्छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ कि हाम्रो व्यवहार परिवर्तन भयो? यदि हाम्रो यो स्थायी सरकारको व्यवहार परिवर्तन भएन भने, यसले गर्ने भाषा परिवर्तन भएन भने, यसले गर्ने व्यवहार परिवर्तन भएन भने, सेवाको नाममा शासन गर्ने प्रवृत्ति भयो भने फेरि पनि हामीले यत्रो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूलाई जगेर्ना गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। पूर्व आफ्नो मत राख्ने मान्यज्यूहरूले भन्नुभयो कि यसमा अन्तर्पार्टी काम गरौँ। हो, यो सामान्य कुरा होइन, यो एउटा पार्टीको मात्रै विशेष कुरा होइन। साँच्चीकै हामीले लामो सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्ने हो भने, सङ्घीयतालाई साँचो अर्थमा जनताको पक्षमा ल्याउने हो भने, समावेशितालाई हामीले साँच्चै आत्मसात गरेको हो भने र यो देश तमाम विविधता, सांस्कृतिक, धार्मिक, जातीय सबै विविधताको हो भन्ने हो भने यो विधेयकलाई तदनुरूप बनाऊ र यो विधेयकको सैद्धान्तिक पक्षमा काम गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।